बाढी प्रभावितको उद्धार र राहतमा सक्रिय हुन प्रधानमन्त्री प्रचण्डको निर्देशन। पछिल्ला दिनको लगातार वर्षाले देशका विभिन्न स्थान बाढी, डुबान र पहिरोबाट प्रभावित भएका छन्। शुक्रबार रातिदेखिको अविरल वर्षाले तराई मधेसमा डुबान र पहाडमा पहिरोको प्रकोप देखिएको छ। यसलाई ध्यानमा राखेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्राकृतिक प्रकोपबाट पीडित नागरिकको उद्धार र राहतमा सक्रिय हुन नेपाल सरकारका सम्पूर्ण निकायलाई निर्देशित गरेका छन्। आइतबार दिउँसो सिंहदरबार स्थित कन्ट्रोल रुमबाट देशभर भएको बाढी पहिरोको क्षतिको जानकारी लिएपछि प्रधानमन्त्री प्रचण्डले विपदबाट प्रभावित जनताको जीउधनको रक्षाका निम्ति सम्पूर्ण तागत लगाउनु पर्ने बताए। प्रधानमन्त्रीले भनेका छन्, यस वर्ष विपदबाट ठूलो क्षति हुने अनुमान गरिएको छ। सोही अनुसार रोकथाम र क्षति न्यूनीकरणका लागि राम्रो तयारी छ। जनताको जीउधनको रक्षाका निम्ति सम्पूर्ण तागत लगाऔं। बाढी प्रभावितको उद्धारमा तीनवटै सुरक्षा निकाय, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सक्रिय रूपमा सहभागी भएका छन्। बाढी पहिरोबाट हुन सक्ने सम्भावित क्षति र जोखिम न्यूनीकरण गर्न सरकारले विपद व्यवस्थापन तथा जोखिम न्यूनीकरण समितिको बैठक नै राखेर आवश्यक पूर्व तयारीको काम पनि गरिरहेको प्रधानमन्त्रीले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सम्भावित जोखिमप्रति आवश्यक सुरक्षा सतर्कता अपनाउन नागरिकमा अनुरोध पनि गरेका छन्। उनले सरकारको प्रयासमा सार्थक हातेमालोका निम्ति सबै राजनीतिक दल, नागरिक समाज र सामाजिक संस्थाहरूलाई पनि अपील गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गत शुक्रबार पनि सुरक्षा निकायका अधिकारीहरूलाई बोलाएर राजनीतिक परिस्थितिमा उतार चढाव जस्तो देखिएको भए पनि सरकारले विपद व्यवस्थापनलाई उच्च प्राथमिकता दिएर काम गर्नुपर्ने बताएका थिए। उनले तीनवटै सुरक्षा अङ्गहरूको समन्वयात्मक पहलमा विपद व्यवस्थापनमा व्यवस्थित काम गर्न निर्देशन पनि दिएका थिए। मनसुनको समयमा हरेक वर्ष भारी वर्षा, पहिरो, बाढी, डुबान, जमिन कटान, चट्याङ, सर्पदंश लगायतका विपदहरूबाट जनधनको क्षति हुने गरेको छ। त्यो क्षतिलाई कम गर्न सकियोस् भनेर प्रचण्ड नेतृत्वको सरकारले यसअघि नै मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 पारित गरेर पूर्व तयारीको काम पनि थालेको थियो।